मान्छे भगवान हुन्छ, मान्छे भगवान हो भने शिला बन्देर आउनु न त, हामी मानौँला के शिला हो उनी। पोखरातिर चिच्याउँदै थिए, फाइट पनि खेल्दै थिए क्यारे को कोसँग। त्यस कारणले हामीले पहिले गरिसक्यो घोषणा, त्यस कारणले हामीले आत्तिएर होइन, प्रतिस्पर्धा उहाँलाई सोध्नुहोस्। प्रतिस्पर्धा साउन महिनामा भोलेनाथको ठाउँमा पशुपतिनाथको आँगनीमा आएर खुर्सानी पोलेर अनि धर्म हुन्छ। भूत भगाउनको लागि खुर्सानीको हवन गरिन्छ। के पशुपतिनाथको गणहरू भगाएर के देखाउन खोजेको? ए दिग्गज कसरी जाँच्ने? यन्त्र छ हामीसँग, मिटर छ, अथवा हामीले ज्वरो नाप्ने यन्त्रबाट जाँच्दैछौँ कि उसलाई राजा ल्याउन दसौँ पटक अनेकौँ नामका एक गेरी लाउनु भयो, एक अनेकौँ हवन गर्नुभयो, के भयो? राजा आए। रत्नपार्कमा पहिला पहिला देख्नु भएको थियो होला नि, चटक देखाउने पनि वरिपरि 2-4 हजार मान्छे हुन्थे, देख्नु भएको छैन? प्रत्येक दिन कुमार हुन पाइने, प्रत्येक दिन दुलै हुन पाइने, प्रत्येक दिन घरमा उपहार लान पाइने, हामीले त्यो भनेका छौँ कसैलाई? तपाईँ फलानो फिल्म हेरिदिनुहोस्, फलानो चिज गरिदिनुहोस् किन भन्नु पर्यो? आउनुहोस् न भक्तको रूपमा, आम नागरिक, मलाई व्यापार गर्नु छैन, धर्मप्रतिको आस्था जगाउनु छ, धर्मप्रतिको समर्पण भाव जगाउनु छ। सबभन्दा पहिला चाहिँ खुर्सानीको हवन हामी गर्दैनौँ। हेर्नुहोस् है, बजारमा खुर्सानीको अभाव गराउने हाम्रो चाहना छैन। अशास्त्रीय गतिविधि गरेर आफूलाई बाबा भन्न रुचाउने कुनै तत्त्वहरू होइन, पारीतिर बसेर अनि यसो खुर्सानी सुर्सानी कताबाट जम्मा गरेर आएर जुन किसिमको अशास्त्रीय कार्य भइरहेको छ त्यो हामीले अशास्त्रीय गतिविधि हो भनेर हामीले भनेका छौँ र अहिले पनि भन्छौँ।
होइन, कसरी अशास्त्रीय भयो त? उहाँहरू जस्तो यत्रो दिग्गज व्यक्तित्वहरूले, गुरुहरूले कसरी त्यसरी हवन गर्नुभयो भनेर के?
ए दिग्गज कसरी जाँच्ने? यन्त्र छ हामीसँग, मिटर छ, अथवा हामीले ज्वरो नाप्ने यन्त्रबाट जाँच्दैछौँ कि उसलाई। त्यस कारणले गर्दा के हो भने यिनी योभन्दा अगाडि पनि ती पात्रले योभन्दा अगाडि पनि रुद्राक्षको हवन गरेका थिए। त्यसैले गर्दा खुर्सानीको हवन कहिले हुन्छ, केलाई हुन्छ? मध्यरातमा भएको हवन हो, कतिखेर दिउँसोको हवन? पशुपतिनाथको गणहरू कुन? नन्दी, भिङ्री, भूत, प्रेत, पिशाच। भूत भगाउनको लागि खुर्सानीको हवन गरिन्छ। के पशुपतिनाथको गणहरू भगाएर के देखाउन खोजेको? के अर्थ हो त्यसले? हुन्छ चाहिँ के चाहिँ?
होइन, गणहरू भागेको हो त? तपाईँलाई कसरी थाहा भयो त गण भागेको?
होइन, गण के गरेर भाग्छन्? तपाईँले पनि भाव हुने तपाईँसँग, तपाईँले भगवान् देख्नु भएको छ? भगवान् तपाईँले मूर्तिको लागि तपाईँ अगाडि गएर बस्नुभयो, तपाईँले मूर्ति देख्नुभयो भने त्यसलाई तपाईँले भगवान् भन्नुहुन्छ होइन? तपाईँले बाटोमा रहेर एउटा कुनैमा यसो फुल अक्षता चढाइरहेको छ भने त्यसलाई भगवान् भन्नुहुन्छ। त्यही हो भाव, त्यही हो भगवान्, त्यही प्रतिको समर्पण हो। त्यो कुरा बुझ्नुपर्छ पहिला।
अब कालिबाबा गुरुले त अब एकदमै राम्रो होस्, यो सबै कुराहरूको चाहिँ मोचन होस् भनेर नै गर्नुभएको भन्नुहुन्छ उहाँहरूले त, होइन, गरिरहनु भएको छ। अनि उहाँ भनेको त तपाईँले को हो र भन्नुभयो, उहाँ त 54-55 वर्षदेखि जल मात्र धारण गरेर चाहिँ बाँच्नुभएको भगवान् स्वरूपको गुरु भनेर मान्ने गर्छन् नि त भक्तजनहरूले चाहिँ। त्यही भएर
मान्छे भगवान् हुन्छ, मान्छे भगवान् हुन्छ, मान्छे भगवान् हो भने शिला बन्देर आउनु न त, हामी मानौँला के शिला हो उनी?
होइन, हजुरले के भन्नुहुन्छ त उहाँलाई? हजुर पनि अब यस्तो महात्माहरू लगाइरहने मान्छे भनेर।
होइन, उनी होलान् कुनै एउटा कुनै नेपाली मूलका अहिले भारततिर प्रवासी जीवन बिताइरहेका एकजना जोगी होइन, उहाँ आउनु भएको छ। योभन्दा अगाडि पनि राजा ल्याउन दसौँ पटक अनेकौँ नामका एक गेरी लाउनु भयो, एक अनेकौँ हवन गर्नुभयो, के भयो? राजा आए, राजा आए। अब यो खुर्सानी पोलेर चाहिँ को आउँछ, कसलाई भगाउन खोजेको, के हुन्छ?
अब यो खुर्सानी पोलेर चाहिँ शुभ अशुभ के हुन्छ त तपाईँको विचारमा चाहिँ? तपाईँले पढेको शास्त्र अनुसार चाहिँ
खुर्सानी पोलेपछि आँखा पिरो हुन्छ, अनि खुर्सानी पोलेपछि डाह हुन्छ, त्यही हुन्छ, अरू के हुन्छ? केही पनि हुँदैन।
होइन, जसरी यो चरु हवन गरिन्छ या अरू गरिन्छ त्यसै गरी चाहिँ खुर्सानीको हवन भनेको चाहिँ विशेष हो भनेर उहाँहरूले चाहिँ गरिरहनु भएको छ क्या?
मलाई भनिदिनु पर्यो नि त, शास्त्रमा यहाँनिर छ भनेर मध्यरातमा आएर गरेका हुन्। दिउँसो घाम टन्टलापुर घाम लागिरहेको छ, साउन महिनामा भोलेनाथको ठाउँमा पशुपतिनाथको आँगनीमा आएर खुर्सानी पोलेर अनि धर्म हुन्छ। वाह वाह, कस्तो राम्रो बुद्धि।
नभए त्यत्रो भक्तजनहरूले त्यसरी साथ दिइरहनु भएको छ, तपाईँले नदिएर हुन्छ त? अनि
होइन, यस्तो हो, तपाईँले नाटक यसो रत्नपार्कमा पहिला पहिला देख्नु भएको थियो होला नि, चटक देखाउने पनि वरिपरि 2-4 हजार मान्छे हुन्थे, देख्नु भएको छैन? अब यसो खुर्सानी पोलेको के चाहिँ हुँदो रहेछ भनेर हेर्न पनि गयो होला नि क्या।
अब एउटा क्लियर चाहिँ कुरा के बताइदिनु भने खुर्सानीको हवन चाहिँ कहाँ गरिन्छ क्या, यो चाहिँ थाहा पाउनु पर्यो नि त आम जनमानस।
होइन, मैले झाँक्रीहरूले रातको बिचमा भूत प्रेतहरू भगाउनको लागि रातको 12-1 बजे चाहिँ खुर्सानीको हवन गरेको सुनेको थिएँ भूत प्रेतहरू। अब पशुपतिनाथमै आएर पशुपतिनाथकै गण भगाउन आउने चाहिँ हे भगवान्, तिनी कस्ता चाहिँ बहुरूपी आएछन् क्या यहाँ।
तपाईँलाई रिस चाहिँ यत्रो किन भने तपाईँकोमा केही डिस्टर्ब हो कि भक्तजनहरू उतै ओहिरेर हो कि किन?
त्यस्तो लाग्छ तपाईँलाई? उसले बरु मलाई डाहा गरिरह होला नि, ओहो त्यत्रो मान्छे आए, लौ न मैले त खुर्सानी पोल्दा पनि आएन, के भएछ भनेर आत्या होला नि के, मलाई के को डाहा भने देख्नुभयो होला नि। तपाईँहरू तिनका भन्दा मका 10 गुणा बढी मान्छे आउँछन्, त्यो खुर्सानी पोलेर डाहा भएर भागेका छन् बरु भक्तजनहरू, हामी कहाँ आउनु भएको छ, त्यसैले मलाई डाहा छैन।
तर यो पशुपतिकै कुरा गर्नुपर्दाखेरि चाहिँ धर्मको एकदमै ठुलो व्यापार भयो होइन, जस्तो अब त्यो कारणले गर्दाखेरि चाहिँ भक्तजनहरू पनि एकदमै हुन्छ नि अलमलमा परेका छन् क्या। भक्त भनेको के हो, भक्ति कसरी गर्ने भनेर पनि तपाईँले 11 फिट अग्लो रुद्राक्षको भनेर राख्नु भएको छ, उता 51 फिट अग्लो 1.5 करोड रुद्राक्षको चाहिँ शिवलिङ्ग बनाएको छ होइन। अनि तपाईँहरूको यस्तो खालको कम्पिटिसन चाहिँ किन हो यो पशुपति यस्तो पवित्र पास्ता क्षेत्रमा क्या?
एकदमै राम्रो प्रश्न उठाउनुभयो। यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले कथा गर्दैछ भनेर 3 महिना अगाडि घोषणा गरे हो नि। हामीले कथा गरिरहँदा जसले अहिले 51 फुटको रुद्राक्षको शिवलिङ्ग बनाए भनेर घोषणा गरेको छ नि, तिनी पोखरातिर चिच्याउँदै थिए, फाइट पनि खेल्दै थिए क्यारे को कोसँग। त्यस कारणले हामीले पहिले गरिसकेको घोषणा, त्यस कारणले हामीले आत्तिएर होइन, प्रतिस्पर्धा उहाँलाई सोध्नुहोस्, प्रतिस्पर्धा कसले गरेर आएको, हामीले गरेको होइन।
होइन, उहाँले पनि सोध्न जाने हो तर होइन, प्रतिस्पर्धा भनेर तपाईँले अगाडि घोषणा गरेर चाहिँ हामीले मात्र गर्न पाउनुपर्छ भन्ने त होइन नि त। यहाँ त जसले पनि गर्न पायो नि त भगवान्को कार्य होइन। अब विराट महायज्ञ भनेर गर्नुभएको छ उहाँहरूले होइन, अनि तपाईँले हामीले अगाडि गरेको कोही आउनु पाउँदैन भन्न त पाइएन।
होइन, कसले भनेर कहिले रोक्न गएको छौँ हामी? उद्घाटनमा त म पनि गएको थिएँ नि त, उहाँको उद्घाटन सत्रमा मैले पनि भाग लिएको छु। बरु उहाँ आउनु भएन, के कारणले आउनु भएन उहाँलाई सोध्नुहोस्। हामी त गएका थियौँ, उहाँको उद्घाटनमा भाग लिएको छु मैले। अर्को कुरा पनि तपाईँलाई जानकारी दिउँ, हामीले योभन्दा एक वर्ष अगाडि, ठिक एक वर्ष अगाडि कथा लागेको थियो, उहाँले कोटियम भनेर आउनुभएको थियो। 2 लाख सहयोग गर्ने मान्छे पनि हामी नै हौँ, म नै हुँ त्यहाँ मञ्चमा गएर 2 लाख रुपियाँ पैसा दान दिने मान्छे पनि यही सागर थापा हो। त्यसैले गर्दा हामी आत्तिँदैनौँ क्या।
अनि अहिलेको वर्ष चाहिँ तपाईँहरूले उहाँहरूलाई साथ नदिने, उहाँहरूले तपाईँलाई साथ नदिने, खासमा के हो त यो व्यापार नभएर व्यापारै हो नि। आम एकदम सोझा सिधा साधारण भक्तजनहरूले पनि त बुझी त त्यही रहनु भएको छ नि त।
होइन, प्रश्न राम्रो उठाउनु भयो। अनेक दान एक समान, कथा र पुराणमा दान र द्रव्यभन्दा भाव चढाउँ, हामीले त्यही भनेका छौँ नि होइन। तपाईँले देख्नुभयो हाम्रो पण्डालमा त 10,000 दिनलाई यो ओढाइन्छ, दुबोको माला प्रत्येक दिन कुमार हुन पाइने, प्रत्येक दिन दुलै हुन पाइने, प्रत्येक दिन घरमा उपहार लान पाइने, हामीले त्यो भनेका छौँ कसैलाई? देख्नु भएको छ? गाडी लगेर मञ्चमा देखाउने, यो के उसमा तपाईँले प्रज्ञा भन्न नाटक हेर्न गएको हो?
त्यही त।
अनि फिल्मको एड गर्न पाइने, कलाकार नाच्न पाइने, वारे वा महोत्सव हो कि अनुष्ठान हो, छुट्याइदिनुहोस् तपाईँहरूले।
सुन्नुहोस् न, भक्तजनहरूले नाच्नु पाइँदैन, कस्तो अचम्मको कुरा गर्नुहुन्छ भक्तजनहरू अनि कलाकारहरू, फिल्मका मान्छेहरू सबैजना भक्तहरू त हो नि, भक्त भएर नाच्न गाउन पाउँदैन नि त भने कस्तो कुरा गर्नुभयो क्या?
मैले कसले नपाइँदैन भने अनि त्यहाँनिर किन तपाईँले भक्तजनको रूपमा आउनुहोस् न। भक्तजनको रूपमा आउनुभयो भने कलाकार पनि हो, तपाईँहरू सञ्चारकर्मी पनि हो, सबैले सबै आउन पाइन्छ। तर तपाईँ फलानो फिल्म हेरिदिनुहोस्, फलानो चिज गरिदिनुहोस् किन भन्नु पर्यो? आउनुहोस् न भक्तको रूपमा। आम नागरिक, एउटा सानो सडकमा बस्ने मान्छे पनि भक्त हो, अनि महलमा बस्ने मान्छे पनि भक्त हो, अनि सामान्य कुर्सीमा बस्ने मान्छे पनि भक्त हो। भक्तमा भाव हुन्छ, भक्तमा समर्पण हुन्छ। तपाईँ स्वार्थ लिएर भक्तजन बन्ने, अनि उहाँ एड विज्ञापन गर्ने मान्छेलाई स्वार्थ भएन।
के स्वार्थ छ र उहाँको तपाईँलाई त्यस्तो के लाग्छ?
खोइ मैले विज्ञापन गरेँ
होइन, जस्तो अब तपाईँले पनि यति ठुलो महात्मा यो पशुपति परिसरभित्रै लगाइरहनु भएको छ, तर उता चाहिँ यस्तो यस्तो गर्यो भने त जसरी तपाईँले भन्नु नि गाडी लगेर मञ्चमा राख्यो यताउता, कसैले दान दियो भने त लगेर फलानले दिएको भनेर देखाउन नहुने हो र भने
होइन, प्लेन आयो भने कहाँ राख्नुहुन्छ, कहाँ राख्नुहुन्छ?
ए।
एउटाले भन्नलाई एकछिनपछि म अर्को साल प्लेन किनिदिन्छु भनेर ल राखिदिनु, त्यही लगेर के गर्नुहुन्छ? रेल दिन आउला रे एउटा, नेपालमा रेलै नभएको दुईवटा रेलको लागि मन्त्रालय बन्या, के अरे विभाग सेवा के के छ के अरे, त्यस्तै गरेर लिएर आयो भने के हुन्छ?
तर दानीहरू पनि यति धेरै दानी त हुनुहुँदो रहेछ नि त, जस्तो गाडी दिने होइन, अब सबै चिजहरू बनाइदिने, जग्गा किनिदिने, घर किनिदिने होइन, तर तपाईँहरूले चाहिँ के आफ्नै लागि मात्र गर्नुभयो कि क्या हो?
होइन, तपाईँलाई लाग्छ भने फेरि पनि मैले तपाईँलाई प्रश्न सोधेँ, तपाईँलाई लाग्छ? तपाईँलाई आज सबैभन्दा बढी पारदर्शी ढङ्गले कथा लगाएको इतिहास हामीसँग हेर्न आउनुहोस्। सबैभन्दा बढी आँकडा हामीले भनेका छौँ, 500 रुपियाँ दिने मात्र होइन, 5 रुपियाँ दिने पनि मेरो भक्त हो क्या। म भक्तजनहरूप्रति आस्था राख्छु, मलाई व्यापार गर्नु छैन, धर्मप्रतिको आस्था जगाउनु छ, धर्मप्रतिको समर्पण भाव जगाउनु छ। तपाईँकोमा धुप छ, धुप लिएर आउनुहोस्, जे छ त्यही लिएर आउनुहोस्, केही पनि छैन भने मन त लिएर आउनुहोस् भन्ने मान्छे। अनि व्यापारीसँग र हामीलाई होलसेल व्यापारीसँग नराख्नुहोस्, पहिला विचार गर्नुहोस् अनि मात्र भन्नुहोस्।
होलसेल व्यापारी भनेर अब भक्त त्यत्रो चाहिँ धार्मिक कार्य गरिरहनु भएको छ, कस्तो होलसेल व्यापारीको कुरा गरिरहनु भएको अनि?
होइन, मैले कसलाई नाम व्यक्ति विशेष वा आधारका रूपमा रहेर होलसेल व्यापारी भनिनँ, त्यो तपाईँले छुट्याउनुहोस् होइन। तपाईँलाई तडक कति चाहियो, भडक कति चाहियो, तपाईँ पनि सिम्पल हुनुहुन्छ नि, सञ्चारकर्मी मित्र भएर सिम्पल हुनुहुन्छ नि, यसो टाङ्राङ टुनु झुन्डाएर यसो गर्दाखेरि चाहिँ राम्री सञ्चारकर्मी भन्छन् भन्ने सोच्ने हो कि त्यही आधार हो? अरू त केही होला नि। तपाईँमा रहेको सम्पूर्ण तपाईँभित्रको अन्तरात्मा सिँगारिनु पर्यो क्या, तपाईँभित्रको मन सिँगारिनु पर्यो, तपाईँभित्रको मनलाई शुद्धता दिनु पर्यो, अनि अगाडिको रूपलाई होइन क्या।
तर अहिले छ नि सोअपको बिजनेसकै कुरा गर्नुभयो तपाईँले, सोअपको जमाना छ नि त अहिले। अब उहाँहरूले ताम झाम देखायो भन्नुहुन्छ, दुबोको माला लगाइदियो दिनकै एउटालाई 3-4 चोटि भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यही गरेर उहाँहरूको गाडी दान आइसक्यो।
ए मैले भनेर
अनि तपाईँ अब ए गाडी कहाँ देखाउने भन्नु,
मलाई चाहिएन, म आफूलाई मलाई गाडी लिएर कहीँ पनि लानु छैन। मलाई के भन्छ नि, हात्ती पाल्नु, हात्ती चढ्न मजै आउँछ नि, पाल्न गाह्रो होला त्यो दिन फेरि गाह्रै हुन्छ नि। जग्गा कति कति आयो भन्छन्, खोइ सुनेको छु, अब के के आयो रे होइन। मलाई त लाग्छ तपाईँहरू खिच्दै जानु होला, एक दिन हेलिकप्टर पनि आउँछ त्यहाँ।
उहाँहरूले अनि सेवा पनि त गरिरहनु भएको छ नि त, त्यसलाई पनि त दिनु पर्यो साथ होइन?
सेवा गर्नु भएको छ नि होइन, सेवा लाग्छ तपाईँहरूलाई होइन। त्यस्तै पहिला यथार्थ जानुहोस्, नजिक जानुहोस्, बुझ्नुहोस्, अनि मात्र छानबिन गर्नुहोस्।
होइन अब हामी उता जान्छौँ सोध्नलाई विजय कृष्णमूर्तिजी महाराजलाई होइन?
हामी विरोध होइन है, विजय कृष्ण भन्ने मान्छे तपाईँहरूले चिन्नुभयो होला, म थाहा छैन उहाँको बारेमा।
तपाईँ सहयोग गर्न जानुभएको कस्तो नचिनेको भन्नुहुन्छ अहिले चाहिँ
होइन, मैले कोटी होमलाई सहयोग गरेको विजय कृष्ण मूर्ति महाराज भन्ने व्यक्तिलाई गरे होइन, होइन भयो होला, मलाई चिन्दिनँ उहाँलाई।
उहाँकै अगुवाईमा भएको? ए ओके, ठिक छ। जस्तो काली बाबाको जुन हामी खुर्सानीको कुरा गरेका थियौँ नि, उहाँलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ? उहाँ त पहिला पनि आउने, यहाँ धेरै चाहिँ कामहरू गरिरहनु भएको रहेछ होइन काली बाबा गुरुले। उहाँलाई चाहिँ तपाईँ बहुरूपी भनेर उहाँलाई बहुरूपीको संज्ञा दिनुभयो, उहाँलाई चाहिँ कसरी तपाईँ चिन्नुहुन्छ क्या अहिले?
होइन, कुनै दिन तपाईँहरूलाई सम्झना हुनुपर्छ, तिनै काली बाबालाई राजपरिवार, पूर्व राजपरिवार भन्नुपर्छ क्यारे। फेरि अहिले राजपरिवार भने चाहिँ भरे मेरो नाममा पकडा बुर्जी आउला फेरि होइन। त्यस कारणले मैले पूर्व राजपरिवारले अत्यन्त विश्वास गरेको व्यक्तिका रूपमा कालीबाबा लिन्थ्यो। रुद्राक्ष भन्ने यही पशुपतिको यही अहिले जहाँ गर्दै हुनुहुन्छ नि त्यसकै साइडमा भएको छ, हुरी बतास आएर उहाँको पण्डाल उडाएको थियो
उहाँले 32 केजी हो कि 30 केजीको रुद्राक्ष माला लगाउनुहुन्छ अरे तर उहाँले
होइन। मैले जोख्या छैन होइन, अब रुद्राक्ष हो कि अरू त्यस्तै त्यस्तै खालि प्लास्टिकको त्यो पनि मलाई थाहा छैन, मैले जोख्या छैन उहाँको होइन। त्यस कारणले गर्दा रुद्राक्ष यसो भिरेर आएको, उहाँ ओखलढुङ्गामा जन्मनु भएको पोखरेलको छोरा, अनि उहाँले त्यो गरे बापत चाहिँ पशुपति क्षेत्र विकासको छ, उहाँको बुहारीले जागिर पनि लाउनु भएको छ
हो र। अनि गुजेश्वरीमा उहाँले पहिला खड्ग उठाएको कि के को प्रसङ्ग पनि अहिले आइरहेछ।
होइन। विवादित त धेरै शब्दहरू छन्, हेर्नुहोस्, उहाँलाई सोध्नु भयो भने त गोद्नु होला फेरि, अस्ति एउटा कसलाई गोद्नु पनि लाग्छ
तपाईँको यो इन्टरभ्यू अनएयर भइसकेपछि तपाईँलाई चाहिँ समस्या पर्छ कि जस्तो लाग्छ, बरु के गरौँ त, अनएयर गरौँ कि नगरौँ भन्ने के?
होइन। किन समस्या पर्नु
होइन, विरोध अब कसैले गरेको छैन होइन, गर्यो।
होइन? खुर्सानी हवन गर्ने पद्धति चाहिँ मलाई बताइदिनु पर्यो, म पनि उहाँको भक्त हुँला के भोलि, मलाई भनिदिनु पर्यो यहाँ छ, यो शास्त्रमा छ, यो चिजमा छ, यहाँनिर खुर्सानी छ भनेर मलाई भन्ने, म पनि उहाँको भक्त हुन सकुला। तर खुर्सानीको मलाई विधि थाहा हुनु परेन। खुर्सानी पोलिदिने अनि मैले नन्दी भिग्री भूत प्रेत पिचास भनेर पशुपतिनाथका गणहरू अनि भूत प्रेत पिचासले हटाइदिएपछि भोलि शिवजीको गण को हो त? काली बाबा हुन् कि सागर थापा हुन् कि अरू रामबहादुर श्यामबहादुर हरिबहादुर हुन्? त्यस कारणले यो कुराको चाहिँ तपाईँले सोधिदिनु होला। मलाई के छ, मैले उहाँको विरोध होइन, खुर्सानीको मलाई पद्धति बताइदिनु पर्यो, यो कारणले पशुपतिको गण भाग्दैनन् भन्नु पर्यो। उहाँले यो भनिदिनु भयो भने चाहिँ उहाँप्रति आभारी हुन्छन्, होइन भने पोल्न पाउने रूपमा चाहिँ धुवाँ धुवाँ बनाउनु त आर्यघाटमा हामीले सबको धुवाँ पनि खाइरहेछौँ क्या। त्यस कारणले धुवाँकै भरमा भाग्ने भए त्यो सबले पनि विकृति हट्न सक्थ्यो होला। त्यस कारणले यस्ता कुराहरूको पक्कै पनि यसलाई छिनोफानो गर्नुपर्छ। हिजो रुद्राक्ष हवन गर्ने पद्धति छैन भनेर व्यापक विरोध भएको होइन, किन आज राजपरिवारले उनीप्रति विश्वास डगमगायो? आजसम्म तपाईँले देख्नु भएको छ। आज हामी कुरा गरिरहँदा किन विश्वास आइरहेको छैन, किन उहाँहरूप्रतिको त्यो जागरण आइरहेको छैन? त्यसरी खुर्सानी हवन गरेर पाइने भए म पनि मन ल्याएर पोलिदिन्थेँ क्या। काठमाडौँका धेरै सडकहरूमा खुर्सानी पोलेर हुने भए त ओहो विकृति हट्थ्यो होला, विसङ्गति भ्रष्टाचार हट्थ्यो होला, यो देश सुशासनतिर जान्थ्यो होला। खुर्सानी पोलेको भरमा के आउँछ भनिदिनु पर्यो क्या, के चाहिँ आउँछ? राजा आउँछन् भनेर दसौँवटा हवन गरिसक्नुभयो, खोइ त राजा कहाँ आए? हुँदा आजभन्दा भोलिभन्दा पर्सिभन्दा हुँदा हुँदा राजाका निजी प्रमुख निजी सचिवलाई लगेर कागज गराइसक्यो सरकारले। यही गर्नको लागि आउनुभएको उहाँ?